आजको भिडियोमा के को बारेमा बहस भइरहेको छ भन्ने कुरा त तपाईहरुले थम्बनेल हेरेर थाहा पाउनु भइसकेको होला। ल सुरु गरौँ है त। हाम्रो सबैभन्दा पहिलो लिस्टमा हुनुहुन्छ पाइनएप्पल कट। लु हेरौँ त जमाना कहाँदेखि कहाँ पुगिसक्यो। बाबा हो, मान्छेले टाउकोमै पाइनएप्पल खेती गर्न थालिसकेछन् त बारे। हेर्नुहोस् दाजु, अरू बेला चाहिँ थाहा भएन, जुसको पसल वरिपरि हुँदाखेरि चाहिँ ख्याल गर्नु होला नि, जुसवालाले तपाईँको टाउकोलाई पाइनएप्पल सम्झेर भित्र मेसिनमा राखेर जुस बनाएर खाइदेला नि फेरि। अब हाम्रो दोस्रो लिस्टमा रहेको छ हेलिकप्टर कट। यी मान्छेले त कहीँ यताउता जाने बेला टिकट नै नकाट्ने गरी सोच बनाएर यो कट राखेका हुन् त क्या हो। आफ्नै टाउकोमा हेलिकप्टर बनाएपछि त कहीँ यताउता जानु पर्दा पनि आफै उडेर गए भइ त हाल्यो नि। अब हाम्रो तेस्रो लिस्टमा रहेको छ, लु कसैले पनि आफ्नै टाउकोमा दिशा खन्याउँछ र भने। यी मान्छेको बारेमा त मलाई के भन्नै मन लागेन हौ। तपाईँहरूलाई के भन्न मन लाग्यो भने कमेन्टमा भनिदियो है। ल यसलाई चाहिँ मैले हटाएर अब चौथो नम्बरको कुरा गर्न थालेँ मैले त। यी दाजुले बाँकी कपाल आफैले काट्न लगाएका हुन् कि यही मुसुले बाँकी कपाल चरेर सिद्ध्याएको हो? हेर्नुहोस् दाजु, अरू बेला जे भए पनि सुत्ने बेला चाहिँ ख्याल गरेर सुत्नु होला नि, बिरालोले छेउबाट आएर आफ्नै आहार सम्झेर तपाईँको टाउकोलाई कोतर्देला नि। यी मान्छेलाई देखेर दुनियाँ जतिसुकै जलोस्, दुनियाँ जतिसुकै मरोस्, तर यिनकी आमा चाहिँ साह्रै खुसी छन् है। कहिले हतार भएको बेला यताउता झाडुने भेट्टाएपछि यिनकै टाउको उचालेर माथि लागेको जाली निकाल्ने गर्छिन् यिनकी आमा। त्यही भएर यसलाई भन्छन् झाडु कट। लु यी दिदीलाई हेरौँ त, यिनको अनुहारमा के कमी थियो र टाउकोमै भैँसी बनाउनु पर्ने? जे भए पनि अब चाहिँ आधिकारिक रूपले यी दिदीलाई भैँसी भन्न पाइयो। अब हेर्नुहोस्, विश्वमै गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रभाव अत्यन्तै बढिसकेपछि कथाले के के माग्दो रहेछ त। यी दिदीको बोयफ्रेन्डलाई चाहिँ टमाटर एकदमै मन पर्दो रहेछ र आफ्नो टाउकोमा टमाटर कट बनाए। यी दाजुको जिएफलाई चाहिँ स्ट्रबेरी एकदम मन पर्दो रहेछ र आफूले चाहिँ स्ट्रबेरी कट बनाए। यी दाजुको जिएफलाई चाहिँ क्रिकेटको टेनिस बल मन पर्दो रहेछ र हेर्नुहोस् त टाउकोमा टेनिस बल बनाएका छन् अहिले। अनि यी दिदीको बिएफलाई चाहिँ कन्डम कट? के चुतियागिरी हो, के चुतियागिरी हो, हे भगवान मारिदेऊ मलाई कोही।